दुखेको तिम्रो मनलाई हेर्दा मलाई यस्तो लाग्छ, मानौ तिमी बाहिरबाट मुस्कुराइरहेको छौ, तर भित्रभित्र हजारौँ चोट टुटेर फेरि आफैलाई सम्हाल्दै बाँचिरहेकी छौ। तिमी भन्छौ म ठिक छु, तर तिम्रो आँखाले भने सबै कुरा भन्छ, त्यो लुकेको पीडा, त्यो अधुरो चाहना जुन शब्दमा कहिले व्यक्त हुन सकेन। दुखेको तिम्रो मनले धेरै कुरा सहिरहेको छ, तर अझै पनि कसैको साँचो माया समझदारीको प्रतीक्षामा चुपचाप बसेको छ। तिमीले धेरैचोटि आफैलाई बलियो देखाउने कोसिस गर्यौ, तर भित्रको त्यो थाकेको मनले एकछिन आराम खोजिरहेको छ। दुखेको तिम्रो मनले कसैलाई दोषी दिन चाहँदैनन्, तर आफैसँग हजार प्रश्नहरू लिएर हरेक रात निन्द्रासँग लडिरहेको छौ। तिमीले कसैलाई धेरै माया गर्यौ, सायद त्यही नै गहिरो चोट पनि पार्यो। त्यसैले अहिले तिम्रो मनले फेरि भरोसा गर्न डराएको छ। दुखेको तिम्रो मनले हाँसो देखाउन सिक्यो, तर त्यो हाँसोभित्र आँसु कसैले देख्न सकेन। तिमी भित्रैभित्र रोइरहेको छौ, तर बाहिर सबैलाई खुसी देखाउने कोसिस गर्दैछौ, किनकि तिमी कसैलाई आफ्नो पीडाले बोझ दिन चाहँदैनन्। दुखेको तिम्रो मनलाई सायद ठुलो कुराको आवश्यकता छैन, केवल कसैले साँचो रूपमा बुझिदियो भने त्यो आधा हल्का हुन सक्छ। र एक दिन यही दुखेको तिम्रो मनले फेरि मुस्कुराउन सिक्नेछ, किनकि तिमीभित्र अझै पनि आशा बाँकी छ, जसले तिमीलाई अगाडि बढ्न हिम्मत दिइरहेको छ। तिम्रो मन कति दुखेको छ भन्ने तिमीले शब्दमा नबताए पनि तिम्रो मौनताले सबै कुरा भन्छ, जसलाई बुझ्न सक्नेले सजिलो महसुस गर्छ। तिमी बाहिरबाट जति शान्त देखिन्छौ, भित्र त्यति नै आँधी चलेको छ, जसले तिम्रो मनलाई दिनहुँ हल्लाइरहेको छ। दुखेको तिम्रो मनले धेरैचोटि अब ठिक हुन्छ भनेर आफैलाई भनिरह्यो, तर हरेकचोटि केही न केही फेरि टुट्दै गयो। तिमीले आफ्नो पीडा कसैसँग बाँड्न खोज्यौ, तर सही मान्छे नभेट्दा त्यो सबै कुरा फेरि मनमै थुनियो। दुखेको तिम्रो मनले सधैँ अरूको खुसी सोच्यौ, तर आफ्नो खुसी भने कहिले प्राथमिकतामा राख्न सकेनौ। तिमीले धेरै कुरा सहेर पनि कसैलाई दोष दिएनौ, किनकि तिमीलाई थाहा थियो सबैको आफ्नै कथा हुन्छ। दुखेको तिम्रो मनले कहिलेकाहीँ हार मान्न खोज्यो, तर फेरि उठेर बाँच्न सिक्यो। तिमीले धेरैचोटि रोएर मन हल्का बनाउन खोज्यौ, तर केही पीडा यस्ता हुन्छन् जुन आँसुले पनि धुन सक्दैनन्। दुखेको तिम्रो मनले कसैलाई गुमाउनु मात्र होइन, आफैलाई पनि अलिअलि हराउँदै गयो। तिमीले कसैको लागि धेरै गर्यौ, तर बदलामा अपेक्षा गरे जस्तो माया नपाउँदा तिम्रो मन अझै गहिरो दुख्यो। दुखेको तिम्रो मनले हरेक रात पुराना सम्झनाहरू सम्झेर आफैसँग लडिरहेको हुन्छ। तिमीले आफ्नो पीडा लुकाएर अरूलाई खुसी राख्ने कोसिस गर्यौ, तर भित्रको त्यो खालीपन अझै भरिन सकेको छैन। दुखेको तिम्रो मनले भरोसा गर्न खोज्यो, तर एकपटक टुटेको विश्वास फेरि जोडिन गाह्रो हुन्छ। तिमीले धेरैचोटि अब म बदलिन्छु भन्यौ, तर मनले पुराना कुराहरू छोड्न मानेनन्। दुखेको तिम्रो मनले कसैलाई दोष दिन सकेन, किनकि तिमीले सधैँ माया साँचो राख्यौ। तिमीले आफ्नो भावना शब्दमा राख्न सकेनौ, त्यसैले धेरै कुरा भित्रभित्रै दबाएर राख्यौ। दुखेको तिम्रो मनले कहिलेकाहीँ शान्ति खोज्यो, तर सम्झनाहरूले फेरि तिमीलाई तान्छन्। तिमीले कसैलाई गुमाएको छैनौ, मात्र तिमीले आफ्नो एक हिस्सा नै गुमाएको छौ। दुखेको तिम्रो मनले धेरै पटक आफूलाई दोष दियो, सायद गल्ती मेरो नै थियो भनेर। तिमीले धेरै सहेर पनि कसैसँग गुनासो गरेनौ, किनकि तिमीलाई कसैलाई दुःख दिन मन थिएन। दुखेको तिम्रो मनले अझै पनि कसैको साँचो साथ खोजिरहेको छ। तिमीले कसैलाई बिर्सन खोज्यौ, तर त्यो मान्छे अझै तिम्रो सोचबाट हट्न सकेन। दुखेको तिम्रो मनले हरेक दिन आफैलाई सम्हालेर अघि बढ्ने कोसिस गरिरहेको छ। तिमीले धेरैचोटि मुस्कुराएर आफ्नो पीडा लुकायौ, तर त्यो मुस्कानभित्र आँसु कसैले देखेनन्। दुखेको तिम्रो मनले धेरै कुरा सहेर पनि अझै माया गर्न छोडेको छैन। तिमीले आफ्नो मनलाई बलियो बनाउने कोसिस गर्यौ, तर कहिलेकाहीँ त्यो मन पनि थाक्छ। दुखेको तिम्रो मनले कसैलाई पर्खिरहेको छ जो सायद कहिल्यै फर्किँदैनन्। तिमीले आफ्नो पीडा समयसँगै ठिक हुन्छ भन्ने सोच थियो, तर केही घाउ समयले पनि पुरै निको पार्दैनन्। दुखेको तिम्रो मनले कहिलेकाहीँ सबै कुरा छोडेर शान्त बस्न चाहन्छ। तिमीले आफ्नो मन बुझाउने प्रयास गर्यौ, तर त्यो मन अझै केही खोजिरहेको छ। दुखेको तिम्रो मनले धेरै पटक आँसु बगायो, तर त्यो आँसु कसैले देखेनन्। तिमीले कसैको लागि आफ्नो खुसी त्याग्यौ, तर त्यो कुरा कसैले बुझेनन्। दुखेको तिम्रो मनले अझै पनि सानो आशा बोकेको छ। तिमीले आफूलाई धेरैचोटि सम्हाल्यौ, तर कहिलेकाहीँ तिमी पनि कमजोर महसुस गर्छौ। दुखेको तिम्रो मनले कसैलाई गुमाएको पीडा कहिल्यै बिर्सन सकेन। तिमीले धेरै कुरा सहेर पनि अगाडि बढ्ने हिम्मत राख्यौ। दुखेको तिम्रो मनले अझै पनि कसैको माया खोजिरहेको छ। तिमीले आफ्नो भावना लुकाएर बलियो बन्न खोज्यौ। दुखेको तिम्रो मनले कहिलेकाहीँ शान्ति पाउन खोज्छ। तिमीले आफ्नो मनलाई बुझ्न खोज्छौ, तर अझै केही प्रश्नहरू बाँकी छन्। दुखेको तिम्रो मनले अझै पनि साँचो खुसी खोजिरहेको छ। तिमीले धेरै कुरा गुमायौ, तर अझै पनि आशा छोडेनौ। दुखेको तिम्रो मनले अझै कसैको साथ चाहन्छ। तिमीले धेरैचोटि हार मानेनौ। दुखेको तिम्रो मनले अझै बाँच्न सिकिरहेको छ। तिमीले आफ्नो मनलाई बलियो बनाउने प्रयास गर्यौ। दुखेको तिम्रो मनले अझै पनि सपना देख्न छोडेको छैन। तिमीले आफ्नो पीडा लुकाएर अगाडि बढ्यौ। दुखेको तिम्रो मनले अझै पनि कसैलाई सम्झिरहेको छ। तिमीले धेरै कुरा सहेर पनि मुस्कुराउन सिक्यौ। दुखेको तिम्रो मनले अझै पनि विश्वास गर्न खोजिरहेको छ। तिमीले आफ्नो मनलाई सम्हाल्दै अघि बढिरहेको छौ। दुखेको तिम्रो मनले अझै पनि माया चाहन्छ। तिमीले धेरैचोटि आफैलाई उठायौ। दुखेको तिम्रो मनले अझै पनि शान्ति खोजिरहेको छ। तिमीले आफ्नो मनलाई बुझाउन प्रयास गरिरहेको छौ। दुखेको तिम्रो मनले अझै पनि कसैको प्रतीक्षा गरिरहेको छ। तिमीले धेरै कुरा सहेर पनि हार मानेकी छैनौ। दुखेको तिम्रो मनले अझै पनि उज्यालो खोजिरहेको छ। तिमीले आफ्नो पीडालाई शक्ति बनाउने प्रयास गरिरहेकी छौ। दुखेको तिम्रो मनले अझै पनि जीवनसँग लडिरहेको छ। तिमीले आफ्नो भावना लुकाएर पनि अघि बढिरहेकी छौ। दुखेको तिम्रो मनले अझै पनि साँचो माया खोजिरहेको छ। तिमीले धेरैचोटि आफैले सम्हाल्यौ। दुखेको तिम्रो मनले अझै पनि बाँच्न सिकिरहेको छ। तिमीले आफ्नो मनलाई सधैँ बलियो बनाउने प्रयास गर्यौ। दुखेको तिम्रो मनले अझै पनि आशा बोकेको छ। तिमीले धेरै कुरा सहेर पनि मुस्कान हराउन दिएनौ। दुखेको तिम्रो मनले अझै पनि कसैलाई सम्झिरहेको छ। तिमीले आफ्नो पीडालाई चुपचाप सह्यौ। दुखेको तिम्रो मनले अझै पनि शान्ति खोजिरहेको छ। तिमीले धेरै कुरा सहेर पनि अगाडि बढ्यौ। दुखेको तिम्रो मनले अझै पनि माया चाहन्छ। तिमीले आफ्नो मनलाई सम्हाल्न सिक्यौ। दुखेको तिम्रो मनले अझै पनि विश्वास गर्न खोजिरहेकी छौ। तिमीले धेरैचोटि आफैलाई उठायौ। दुखेको तिम्रो मनले अझै पनि उज्यालो खोजिरहेको छ। तिमीले आफ्नो पीडालाई शक्ति बनाउने प्रयास गर्यौ। दुखेको तिम्रो मनले अझै पनि जीवनसँग लडिरहेको छ। तिमीले धेरै कुरा सहेर पनि हार मानेकी छैनौ। नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ। नमस्ते।